नमस्कार, म कैलाश ढंगेल। अब नयाँ संविधान निर्माण भइसकेपछि अब देश नयाँ युगमा प्रवेश भएको अवस्थामा नयाँ संविधान निर्माणपछिको पहिलो यो निर्वाचनमा मलाई चाहिँ मेरो पार्टीले प्रदेश 2 खको उम्मेदवार बनाउँदाखेरि मैले जे बोलेको थिएँ, अब म निर्वाचित भएको छु। हिजो म एउटा दल विशेषको गठबन्धनको साझा उम्मेदवारको पनि थिएँ भने आज म भारी मतले रामेछापका मेरा निर्वाचन क्षेत्र रहेका दाजुभाइ दिदीबहिनीले यति धेरै मलाई भारी बोकाइदिनु भएको छ, यति धेरै माया दिनुभएको छ। त्यो मायाको पोको बोकेर मैले आफ्नो तहमा आफ्नो ठाउँमा गर्ने काम चाहिँ मैले कसरी अहिले यसो विचार गरेको छु भने अब सबभन्दा पहिले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, वन जङ्गल, पानी र पानीको पनि ऊर्जा निकाल्ने यी कामहरू जे मैले हिजो बोलेको थिएँ। अब मेरो दैनिक काम चाहिँ के हुन्छ भन्दाखेरि संसदमा अथवा प्रदेश सभामा बनाउनु पर्ने कानुनहरू, नियमहरू, त्यसको दत्तचित्त भएर म लाग्छु। त्यो नियम कानुन पनि जनताको पक्षमा बनाइनेछ। अब स्थानीय तहको पालिका निर्वाचित भइसकेको अवस्था छ, प्रदेश भइसकेको अवस्था छ र प्रतिनिधि सभा पनि भइसकेको अवस्था भएको हुनाले अब नयाँ नेपाल बनाउने काममा अब हाम्रो काँधमा जिम्मेवारी आएको छ। सबभन्दा पहिले म जिल्ला सदरमुकामदेखि गाउँपालिका सेन्टरसम्म कालोपत्र बनाउने, खानेपानीमा रहेका अभावमा रहेका क्षेत्रलाई चाहे त्यो मुहानबाट ल्याइयोस् या तलबाट लिफ्ट गरेर होस्, खानेपानीको समस्यालाई यो 5 वर्षभित्र रामेछापेली नागरिकले, जनताले त्यो अभावबाट मुक्त हुनेछन्। पालिका स्तरमा एउटा हस्पिटल र एउटा प्राविधिक शिक्षालयको व्यवस्था हुनेछ र स्रोतमा आधारित आर्थिक क्रियाकलाप गर्दाखेरि रामेछापमा वन, जङ्गल, जडीबुटी, बालुवा, गिट्टी लगायत पर्यटन क्षेत्रमा लगायत क्षेत्रमा रहेको मानवीय स्रोतलाई, प्राकृतिक स्रोतलाई मानवीय हितमा प्रयोग गर्ने काममा लाग्नेछु। जसरी मैले उम्मेदवार हुँदा जे बोलेको थिएँ, अब उम्मेदवार भइसकेपछि अब त्यो काम गर्ने मेरो दायित्व। यदि अब म हिजो एउटा दलको थिएँ भने आज म सबैको साझा एउटा प्रतिनिधि भएको छु। प्रतिपक्षी दल, राजनीतिक दलसँग सबैसँग सहकार्य, एकता, मित्रताको रूपमा आफ्नो कार्यकाल बिताउनेछु र रामेछापीले जनताले मलाई लागेको मायालाई मैले कहिले भुल्ने छैन।